अनि जवान पुस्ताहरूलाई, जवान भाइहरूलाई म बताउन चाहन्छु, खराब व्यक्तिको सङ्गत गर्ने कि असल व्यक्तिको सङ्गत गर्ने, यो तपाईँको निर्णय हो। तपाईँको जिन्दगीमा नि तपाईँको मात्रै निर्णय चल्छ। सही निर्णय गर्नुहोस्। आमेन। जवान हुनुहुन्छ नि, खराब व्यक्तिको सङ्गतमा नफस्नु होला, किनकि बाइबलले नि स्पष्ट भनिदिएको छ, धोकामा नपर, भ्रममा नपर। खराब सङ्गतले नि असल मान्छेलाई बिस्तारै बिस्तारै बिगारिदिन्छ। एकैचोटि बिग्रिँदैन, बिस्तारै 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 बिगारिदिन्छ। एउटा स्त्रीको मायामा एउटा पुरुष एकैचोटि फस्दैन नि, बिस्तारै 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 फस्छ। सो म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, जवान पुस्ताहरू, भिजन बोक्ने व्यक्ति बन्नुहोस्, दर्शन बोक्ने व्यक्ति बन्नुहोस्, परमेश्वरलाई खोज्ने पुस्ता बन्नुहोस्, केही गर्छु भन्ने। हालेलुया। म बारम्बार यो जवान भाइ बहिनीलाई म च्यालेन्ज गर्न चाहन्छु, केही नगर्ने मान्छेको लागि तपाईँले सबै कुरा तयार पारिदिनुहोस् न, उसले गर्दै गर्दैन। तर केही गर्नु खोज्ने मान्छेको लागि तपाईँले नि सबै कुरा खोसिदिनुहोस् कि, तर पनि उसले नि गरेरै छाड्छ। मसँग के थियो? न मेरो सुन्ने मान्छे थियो, न मेरो भ्युवर्स थियो, न मेरो अडियन्स थियो, न मसँग विश्वासी थियो, न मसँग पुलपिट थियो, मसँग केही पनि थिएन नि। मसँग थियो एउटा स्यामसुङ J2 mobile थियो, 11,200 रुपियाँमा मेरो बाउले किनिदिनु भएको। मैले गरेरै छाडेँ, भिडियो बनाएर छाडेँ, वचन बोलेर छाडेँ। हालेलुया। आमेन, आमेन, आमेन। परमेश्वरले नि किन हो किन मलाई लाग्छ कि यो कुरा म बिलिभ गर्छु कि परमेश्वरले नि यो संसारमा नि दुईटा मान्छेलाई आशिष दिनुहुन्न हौ। एउटा चाहिँ लोभी मान्छेलाई, अर्को चाहिँ अल्छे मान्छेलाई। किनकि परमेश्वरले तपाईँलाई धनी बनाउनुको पछाडि नि तपाईँको नाकलाई यत्रो पार्नु उहाँको इच्छा होइन नि त। परमेश्वरले तपाईँलाई धनी पार्नुको उद्देश्य चाहिँ त तपाईँदेखि परमेश्वर अरू मान्छेलाई नि सहायता गर्न चाहनुहुन्छ, छुन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। सो निर्णय गर्नुहोस्। स्त्रीहरूलाई, छोरीहरूलाई म उत्साह दिन चाहन्छु। पढ्ने उमेर हो, फ्युचरको बारेमा सोच्ने उमेर हो, बोयफ्रेन्डको बारेमा सोच्ने उमेर होइन यो। गलत निर्णय नगर्नुहोस्। हरेक कुराको लागि समय छ भन्छ बाइबलले। आमेन, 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 आमेन। नम्बर 2 मा परमेश्वरले नि मानिसलाई नि निर्णय गर्ने क्षमता दिनुभएको छ। तपाईँलाई म एउटा कुरा भनौँ, आज तपाईँ सेवकाईमा शनिबार आउनुभयो नि, तपाईँले लाउनु भएको लुगा छ नि, यो तपाईँको निर्णय हो। तपाईँसँग 3 जोडी कुर्ता थियो होला नि त, तपाईँले एक जोडी लाउनु भयो नि, तपाईँको निर्णय हो।